हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ हाम्रो च्यानलमा है। अनि हामी चाहिँ अब यहाँ गाडी हेर्न जाँदैछौँ। हाम्रो एउटा ब्रदरले बोलाएको छ 2025 को है। अब लोन चाहिँ जति पनि दिने जस्तो कुरा भएको भएर खास अब नयाँ लिउँ कि भन्ने पनि लागेको छ। लाग्न चाहिँ अब नयाँ लिँदाखेरि अलिक धेरै हाम्रो लोनहरू पैसा लिनुपर्ने हुन्छ, अनि जति धेरै पैसा लियो त्यति ब्याज दिनु पर्यो नि त हो नि होइन। अहिले पनि ठिकै छ त्यस्तो, अब नराम्रो ब्याज पनि होइन, राम्रो ब्याज पनि होइन। जस्तै 1-2 वर्ष दुःख गऱ्यो भने जीवनभरि के भनौँ राम्रो हुन्छ भनौँ न। 2 वर्ष त नहुन, 4 देखि 5 वर्ष लाग्छ होला सायद है त्यो लोन सोन तिर्न। 5 वर्षपछि चाहिँ मेरो विचारमा गाडी आफ्नै भयो भने नि अब 25 को लिँदाखेरि 24 वर्ष जति होइन आफूले चाहिँ अब एउटा साउजी जस्तै बोस जस्तै भएर पनि काम गर्न सकिने जस्तो देख्यो भएर चाहिँ लिउँ कि लिउँ कि जस्तो पनि लागिरहेछ है। अब जाऊँ हामी, बोलाएको छ ब्रदरले गाडी हेर्नलाई। अब हामी गाडी साडी हेर्छौँ, अनि चित्त बुझ्यो भने अहिलेको अहिले बैना गरेर एउटा कागज पनि गर्नु पऱ्यो होइन, वकिल सोकिल राखेर गर्नु पर्ला। फेरि समय राम्रो छैन, पहिला जस्तो छैन, पैसा खाइदिने भागिदिने अब छ नि समस्याहरू धेरै नेपालमा है, धेरै विश्वासिलो पनि छैन, त्यही भएर गाह्रो छ। ल हामी चाहिँ जाँदैछौँ। अनि मलाई चाहिँ यसो विचार गर्दाखेरि अलिकति हाम्रो भाइले चाहिँ मूल्य चाहिँ ठ्याक्कै मिलाएर दिए जस्तो लाग्यो होइन, अरूले भन्दा। सकिनँ दाइ, म गर्न सक्दिनँ, म जान्छु विदेश, विदेशमै गएर के गर्छु, नेपालमा गर्दिनँ भन्ने जस्तो भावना भएर चाहिँ उहाँले अलिक सस्तोमा दिनु खोज्नु भएको जस्तो लाग्यो। अब हामी जाऊँ लिउँ। अब हुन त अब सकिन्छ होला सायद, अब हेरौँ, किन भन्दाखेरि 1 लाख हाल्नुपर्छ भनेको छ क्या मलाई। मलाई चाहिँ आँट आइरहेछ, हेरौँ के हुन्छ है त। ल अब हामी गाडी लिन जान्छौँ। हजुर ल त्यो चाहिँ लिने भनेर आइयो। यहाँ हाम्रो ब्रदर सब्सक्राइबरै हुनुहुँदो रहेछ, उहाँ हाम्रो ब्लग हेर्नु हुनुहुँदो रहेछ है। अब महिनामा 1 लाख त उहाँले पनि बुझाइरहनु भएको रहेछ रहन त। अब म पनि 1 लाख त बुझाउने नै भनेर लिन आएको हो है। खासै गाडी त हेर्न आउँदैन, अब मैले पनि होइन हेर्ने के नै होला र, अब नयाँ गाडी हो होइन 25 को, हेर्ने त के हेर्ने, अब यस्तै हेर्ने त होला नि।
मलाई पनि नदेखाउनु है।
ल ल ल देखाउँदिनँ।
भाइरल भयो तपाईँ त बुझ्दै।
ल यस्तो छ गाडी है, स्क्र्याच सिस्क्र्याच के छ भनेर हेर्ने होला। ढोका सोका के हेर्नु नयाँ गाडीको होइन, अब भाइको नम्बर नदेखाइदिउँ। अब ठिकै छ गाडी, राम्रै छ, ठिकै छ हेर्दाखेरि है। इनड्राइभको लोगोहरू पनि रहेछ। इनड्राइभको यो लोगो चाहिँ मेरोमा पनि थियो, 5000 दिन्छु। टायरहरू हेरौँ, टायर चाहिँ अगाडिको अलिकति खाइरह होला। टायर चाहिँ यसको खान्छ है, यसको टायर चाहिँ होइन, मैले भन्नु खोजेँ यसको टायर चाहिँ फेरिरहनु पर्छ जस्तो लाग्यो क्या, किन
हजुर, यो टायर चाहिँ फेरि आउँदा यो टायर त होइन, यो त नयाँ टायर थियो। कम्पनीमा आउने बित्तिकै तपाईँको कति एक महिनामै यो के यत्रो डल्लो आयो कि आफै हेर्लियो, ड्याङ्गै पड्क्यो कि।
ए
अनि बनाउन नमिल्ने तारले पड्क्यो यो चाहिँ।
यो अलिअलि के यो चाहिँ फोहोर फोहोर जस्तो छ नि त, यो मोबिल चुया जस्तो के, यो चाहिँ के नि, यो मोबिलहरू जस्तो के रहेछ क्या
हजुर, ए खै अब कम्पनीले सर्भिसिङ गर्ने मात्रै खोल्ने हो, म त यो डिक्की खोल्दिनँ, यो चाहिँ त्यो नै
यसको। हाम्रो बिहान बिहान उठेर मोबिल पानी हेरेर जस्तो हेर्नु पर्दैन, सिधै स्टार्ट गर्न लाने, तताउनु पनि पर्दैन,
पर्दैन, केही पर्दैन। हजुर, केही पर्दैन, चाबी घुम्यो लिएर गयो।
चाबी घुमाएर लिएर गयो। ल साथीहरू, अब यहाँ मूल्य
मोबिल केही हुँदैन, यो उनीहरूले के गर्छ थाहै हुँदैन।
कम्पनी कहाँ जाने हो?
यो कम्पनी बालकुमारी चाहिँ त्यता नि गर्छु, यहाँ नि गर्छु, जता जता।
बा 3 ठाउँमा छ अरे होइन,
यहाँ छ तपाईँको सानो के हो, यो गङ्गापुरमा छ एउटा, बालकुमारीमा छ, अनि सल्लाघारीमा छ।
3टा मात्रै हो।
तिनवटा मात्रै हो, मैले गरेको ठाउँ त्यति हो, अब अरू चाहिँ थाहा भएन।
यस्तो रहेछ क्या, यो के हो भनेर नि, कालो कालो यस्तो।
अब यिनीहरूले के के हामीले केही हेर्न आउँदैन।
हुन त अब हामीलाई पनि हेर्न आउँदैन है, चाहिँ अलिक पुसेर राख्नुपर्छ यो, यस्तो यस्तो पुसेन भने फेरि मान्छेले अलि उ गर्छ क्या, सफा गरेर राख्नुपर्छ यो चाहिँ। गाडीहरू सफा गरेर राख्यो भने भोलि बेच्दाखेरि भाउ आउँछ नि त होइन। बेच्ने गाडीलाई चाहिँ मान्छेले के गर्छ भने गाडी बेच्ने बेलामा जहिले पनि धोएर लान्छ क्या, सट्ट धुने होइन, सफा सफा गर्ने, चट्ट टायर सायर टल्काउने लाग्ने, पानी सानी केही पनि हाल्ने होइन होला।
म त यो त खोल्दै खोल्दिनँ है। हो, त पानी हाल्नु मिल्दैन होला नि होइन? मिल्दैन खोइ। होइन होइन, हाल्दिनँ।
हामीले पनि फर्स्ट टाइम चलाउनु ला हो, लिनु ला हो। ल उहाँसँग कुरा गरौँ
यो पास पुसै गर्नु, म त त्यो तारै तार छ, डर पो लाग्छ हौ, कता करेन्ट सरेन्ट आउँछ भनेर।
होइन, पुस्नुपर्छ अलिअलि, बरु स्टार्ट बन्द गरेर यस्तो बिजोग गर्नु चाहिँ हुन्न। यो अब नयाँ गाडी हो नि त, अब भन त अरूलाई भनिन्छ, आफूले पनि सफा गरिँदैन, त्यही हो फेरि। ल गाडी सबै ठिक छ है, नम्बर प्लेट बाइक सबै देखाउँ। अब गाडी मन पऱ्यो, अब पैसाको मात्रै कुरा हो, पैसा चाहिँ उहाँले अब ठिकै मिलाएर दिन्छ होला, बसेर सल्लाह गरेर अनि पछि भनौँला है उहाँसँग किनेपछि यतिमा किने भनेर, अहिले नभनौँ किनकि किनिसकेको छैन, त्यही भएर है। ठिक छ सबै, भित्र पनि हेर्ने कि त्यो ढोका खोल्न त भित्र नै हेरौँ, ढोका खोलिदिनु त भित्र पनि हेरौँ त। उता उता सेन्टर लक छ हो,
लाग्छ छैन त।
अलिक जोरले तान्नुपर्छ।
ए ठिक छ ल, सबै नयाँ गाडीमा के हेर्ने हो र? 2025 भनेपछि कति एक वर्ष त भयो होला। 25को कहिलेको हो?
25 डिसेम्बरको दाइ लास्टको हो, एक महिना भेट्यो होला, एक महिना पनि भेटेन, 15 दिन जति भेट्यो डिसेम्बरको।
डिसेम्बर लास्टको रहेछ ल। गाडी पास त हुन्छ नि फेरि, गाडी लगेपछि कति कति गाडीहरू त पास गरेर दिँदैन, फेरि झ्याउ पो हुन्छ त्यहाँ, बैना सैना गर्ला, स्टिकर सिस्टिकर टाल्नु भएको रहेछ फेरि उहाँले यहाँ। ठिकै छ, अब नयाँ गाडी होइन, के हेर्नु र।
छ।
कति माइलेज कति किलोमिटरको हो न 25को?
हजुर दाइ
माइलेज कति किलोमिटर हो 25को?
केही बुझेन।
माइलेज के यो कति एकचोटि चार्जर कति किलोमिटर दिने हो न?
एकचोटि भन्न त यहाँ डिस्प्लेमा त 200 चन्चु नै आइहाल्छ नि।
ए यो 25देखि चाहिँ 200 चान्स छ, पुरानो त 180 कति छ होइन?
हजुर होइन नि, यो डिस्प्लेमा चाहिँ 200 आउँछ, तर 200 नै हो, तर यो 26को चाहिँ कति 250 कति भनिरहेको थियो भाइ,
बढेर आएछ भन्थ्यो क्या।
यो त 25को हो दाइ, पुरानो जस्तै हो।
यो अब तपाईँले ह्यान्ड ब्रेक तान्नुपर्छ के के भन्थ्यो है, रोक्दाखेरि ह्यान्ड ब्रेक तान्नुपर्छ अरे।
हजुर हजुर ह्यान्डब्रेक तान्नुपर्छ, यो त अनिवार्य हो। ह्यान्डब्रेक चाहिँ मेनै हो कि यो,
ठिकै त होला नि, अब के हेर्ने र खै, त्यस्तै होला।
के केही छैन।
अब मलाई नि हेर्न आउँदैन यहाँ, हाम्रो दाइहरूलाई बोलाउँ कि भनेको बोलाउने मलाई आएन क्या, ए के बोलाउनु भनेर झ्याउला मलाई, उहाँहरूलाई नबोलाउनु। ल गाडी मन पऱ्यो, अब पैसाको कुरा गरौँ है त बसेर, अनि पछि भनौँ ल। अब हाम्रो यहाँ गाडी किन्ने चाहिँ स्योर भयो, उहाँले चाहिँ फेरि घरमा पनि सल्लाह नगरिकन आउनु भएको रहेछ। अब कुनै चिजहरू बेच्दै आउनु हुनुहुन्छ भने अब घर सल्लाह गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ, समस्या छ नेपालमा है, के गर्नु अब। उहाँले चाहिँ भोलि घर परिवारलाई सोधेर अनि ओके गरेर आउँछु भनेको छ। अब मलाई पनि थाहा छैन, भोलि भिनाजुहरू बोलाएर उहाँलाई टोकन बैना चाहिँ दिनु पऱ्यो। अनि त्यसपछि अब हामी सहकारी जान्छौँ, सहकारीमा गएर एउटा गाडी हेरेको छ, त्यो गाडीको लागि चाहिँ यति यति लाख चाहिन्छ भनेर कुरा गर्न जाँदैछौँ। हाम्रो चाहिँ बाटोमै पर्छ यहाँ हाम्रो। अब सहकारीको नाम पनि नभन भनेको छ, किनकि मान्छेहरू त्यहाँ लोन लिने धेरैजना आउने हुँदो रहेछ। त्यही भएर भोलि पर्सि भ्लग हेर्दै गर्नु, सहकारी पनि थाहा हुन्छ। अनि सबैलाई चाहिँ त्यसरी दिँदैन पनि रहेछ है। ल हाम्रो चाहिँ ओके भएछ हाम्रो तर्फबाट। अब ब्रदरको चाहिँ भिसा आएको भएर चाहिँ बेच्नु खोजेको रहेछ है, फेरि उहाँ चाहिँ विदेश जानुलाई पुरै रेडी भइसकेको रहेछ। अनि त्यो विदेशमा जाँदाखेरि चाहिँ जस्तै खर्च हाल्नुपर्छ नि सुरुमै, त्यो खर्च हाल्नको लागि पैसा नभएर चाहिँ उहाँले चाहिँ बेच्न जानु के अरे बेचेर विदेश जानु लागेको रहेछ। ठिकै छ, म विदेश जाने मान्छेलाई चाहिँ नजाऊ भन्दिनँ है, फेरि विदेश जानुपर्छ, बुझ्नुपर्छ, आफूले पनि भोगेर आएर सिकेर आएको भएर एक दुई वर्ष बस्नुहोस्, हेर्नुहोस्, राम्रो पनि हुन्छ। अब पैसै मात्र ठुलो कुरा होइन, सिकिन्छ कुराहरू पनि है त। ल अब हामी सहकारी जाउँ, के भन्छ। ल साथीहरू, हुनु त हाम्रो फिक्स भएन है, उहाँले पनि परिवारलाई सोध्नुपर्छ भन्यो। अब ठिकै छ, त्यो पनि एकचोटि सहकारीमा पनि कुरा राख्नु पऱ्यो भनेर आएँ। सहकारीलाई पनि जानकारी गराउनु पऱ्यो नि त, भोलि फेरि पैसा हाल्दैन भने बर्बाद हुन्छ है। गाडी चाहिँ ठिकै लाग्यो, अब नयाँ गाडी के हेर्नु भनेको थियो अर्को एउटा हाम्रो ब्रदरले, त्यस्तै लाग्यो क्या, नत्र म भिनाजुहरू अरूलाई बोलाउँथेँ होइन। भर्खर अब डिसेम्बर भनेपछि अहिले 26को कुन महिना हो, जुलाई होइन, 7 महिना त्यस्तो भएको गाडी के हेर्ने होइन, नयाँ गाडीलाई ठोकठाक छ कि छैन भनेर मात्रै त हेर्ने। डिसेम्बरको अन्तिमतिर आएको अरे, अब डिसेम्बर होइन जुन जुलाई होला, 8 महिना जस्तै भयो भनौँ न, बढी भयो 8 महिनाको गाडी अब के हेर्ने, त्यो पल्टाएको छ कि छैन, त्यो फुटेको छ कि छैन होइन, के भएछ भनेर हेर्नु त हो। ल हामी चाहिँ अब यहाँ सहकारीमा जाउँ है, के हुन्छ। ल साथीहरू, हाम्रो कुरा के भयो भन्दाखेरि घर आइपुग्यौँ है, सबै कुरा फिक्स भयो, अब हुन्छ ओके भन्ने कुराहरू भएको छ। अब हाम्रो गाडी बेच्ने ब्रदरले चाहिँ के भन्ने कुरा मात्र हो, किन भन्दा उहाँको परिवारलाई चाहिँ सोध्छु अनि भोलि सल्लाह गरेर चाहिँ हामी भेट्छौँ भन्ने कुराहरू भएको छ। ल हुन्छ ओके जानुहोस् अहिले भनेर पठाइदिएका छौँ। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि अब जस्तै यो सहकारीमा चाहिँ हाम्रो के कुरा के भयो भन्दाखेरि सहकारीको ब्रदरले पनि ल हुन्छ अब के भन्ने भयो है, लोनको त चिन्तै भएन क्या, जति भन्यो त्यति नै पाइयो। जस अब भनौँ न आफूले जति चाहिने है, म पनि अब दियो भन्दैमा 50 लाख पनि दिँदिनँ होइन। हो, thank you, bye bye. ल साथीहरू है, अब आफूलाई जति आवश्यक छ त्यति मात्र लिनु होला, किन भन्दाखेरि अब उसले 1 करोड पनि देला होइन, 2 करोड पनि देला, त्यो दियो भन्दैमा लिने पनि होइन होइन, किनकि आफूलाई आवश्यक अनुसार लिने, किनकि भोलि अर्काको पैसा लिएपछि तिर्नु पऱ्यो नि त होइन, तिर्नै नपर्ने अब सधैँभरि आफूलाई हुनुभएको लिनुहुन्थ्यो होइन। अब तिर्नुपर्छ, बुझाउनुपर्छ, भोलि बुझाउनु सकेन भने गाह्रो हुन्छ, नराम्रो हुन्छ, मान्छेसँग काम गर्न सकेन भने भोलि मुख देखाउन लायक हुँदैन होइन, अलिअलि भएको इज्जत पनि जान्छ। त्यही भएर आफ्नो क्षमता हेर्नुहोस्, लोन नलिन चाहिँ भन्दैन है, लोन लिनुहोस्, काम गर्नुहोस्, करोडौँ करोडौँको लोन लिएर काम गरेर, जस्तै हाम्रो विनोद चौधरी भए पनि अथवा जोसुकै होस्, उहाँहरू सबैले लोन लिने हो। लोन लिएर अब त्यहाँबाट थोरै ब्याजमा लिएर यता धेरै कमाउने हो क्या, बिजनेसम्यानहरूको चाहिँ त्यो हो है।
जस्तै अब हाम्रो ब्याङ्कबाट लियो भने 6-7% लियो, जस्तै हजारको लाखको 600-700 होला होइन, 600-700मा लियो भने उहाँहरूले त्यो 1 लाखले अर्कै बिजनेस गर्नुहुन्छ, कमाउनुहुन्छ होइन। त्यही भएर त्यसरी नै हामीले पनि पैसा लिएर सदुपयोग गर्नु पऱ्यो, राम्रो कामहरू गर्नु पऱ्यो। भोलि हामीले डुबाउनु भएन होइन, भोलि डुब्यो भने त हामी पनि गयो, अनि हाम्रो पैसा अलिअलि राखेको 10-15 लाख पनि त्यो पनि जान्छ। त्यही भएर मेहनतसँग काम गर्नुहोस्, लिनुहोस् है, नगर्नु म भन्दिनँ, लिनुपर्छ, गर्नुपर्छ, राम्रो गर्नुहोस्, भोलि डुबाउनु भएन, राम्रो बाटोमा हिँड्नु पऱ्यो है। त्यही होला साथीहरू। अब उहाँको चाहिँ त्यही भनौँ न, अब उहाँको नि भिसा आइसकेको रहेछ, भिसा आएको भएर उहाँले बेच्नु खोजेको रहेछ। अब फिक्स भएको छैन क्या, परिवारलाई सोध्छु अनि भोलि कुरा गर्छु भनेको छ। ल हुन्छ भनेर मैले उहाँलाई सबै राम्रो कुरा सम्झाएको छु। म पनि खतरा खेलाडी होइन, आफूले जसरी बेच्यो प्रक्रिया त्यही प्रक्रियामा भनेको छु। जस्तै अब थोरै बैना दिने, अनि त्यसपछि 15 दिनपछि, 16 दिनपछि, 17 दिनपछि होइन, हेरेर अब बिदा पऱ्यो भने 16-17 दिन, 1-2 दिनको कुरा हो है। प्रायःले चाहिँ 15 दिन चाहिँ माग्दो रहेछ होइन, 15 दिनपछि पास गर्दो रहेछ। हेरौँ है त ल साथीहरू, भोलि के हुन्छ, अब उहाँले बोलाउँछ कि बोलाउँदैन, बोलायो भने सट्ट पैसा लाने हो। भोलि हुन्छ शनिबार, तर पनि वकिल चाहिँ आउँछ होला, कागज मात्र गर्नुलाई त अफिसमा बसेर कागज गरे पनि भयो होइन। त्यही भएर उहाँ आउनुभयो भने अब 3-4 लाख हुन्छ, कति हुन्छ टक्क दिने, कागज सागज गर्ने है। ल अनि फेरि विदेशको कुरा पनि भयो, साँच्चै हाम्रो भाइ विदेश जाने भन्नुभएको छ। विदेश पनि नजाऊ भन्दिनँ है, विदेश पनि जानुहोस्। पैसा भनेको सबै कुरा होइन, पैसा जस अब सिकिन्छ, धेरै कुराहरू सिकिन्छ, बुझिन्छ होइन। त्यही भएर पैसा पनि चाहिन्छ, प्लस अब देश विदेश गयो भने आफूले केही कुराहरू पनि सिकेर आउन पाइन्छ होइन। जानु नजानु भन्दिनँ, 1-2 वर्ष जानुहोस्, बस्नुहोस्, पैसा मात्र ठुलो कुरा होइन है। ल साथीहरू अब भोलि भेटौँ, के हुन्छ कसो हुन्छ चाहिँ हामी भोलि नै थाहा हुन्छ होइन। ल है त अहिले बाई बाई। गाडीको मूल्य पनि मिलेको, गाडी पनि खतरा मिलेको होइन, सबै कुराहरू मिलाएछ। अब उहाँले चाहिँ के भन्छ भन्ने कुरा मात्रै है, सबै लोनदेखि लिएर गाडी पनि राम्रो होइन, अनि प्राइस पनि ठ्याक्क मिलाएर भनेको हुन्छ नि, सबै कुराहरू ठ्याक्क मिल्न आएको छ। अब हेरौँ भोलिको दिनमा के हुन्छ है त। बाई बाई अहिलेलाई।